केन्द्रीय कमिटीको निर्देशअनुसार योपालि जुन दार्जिलिङ पहाडमा जुन धेरै वर्षदेखि अघि नै गोर्खा जाति लगायत दार्जिलिङ पहाड तराई डुवर्समा बसोबास गर्ने सम्पूर्ण सम्प्रदायहरूमा जुन गाँस बास मात्र नभएर जातीय चिनारी अस्मिता र वासभूमिको जुन समस्या थियो र त्यो समस्यालाई समाधान गर्नुको लागि वर्तमान दार्जिलिङ पहाडमा र दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण जनता जनार्दनले यसपालि जुन प्रकारले यो समस्यामाथि समाधानको पक्षमा जुन मतदान दिएर एउटा सरकारलाई सङ्केत दिएको छ, त्यसैको आधारमा दार्जिलिङ पहाडवासी सम्पूर्ण जनता जनार्दनको पक्षबाट यो असंवैधानिक जिटिएलाई, जो दार्जिलिङ पहाडको समग्र जनताको इच्छा आकाङ्क्षा पटक्कै पुरा गर्नु सक्दैन र यसलाई अविलम्बभन्दा अविलम्ब खारिज गराएर दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसनको मार्ग सरकारले तयार पार्नुपर्छ भन्ने सन्देश तपाईँको माध्यमबाट सरकारसम्म पुर्याइदिनुहोस् भन्ने यस भेग बिजनबारी खण्ड क्षेत्रको सम्पूर्ण 13वटै समष्टिको सबै प्रतिनिधिहरू र जनताको पक्षबाट तपाईँलाई हामी अनुरोध गर्दछौँ।
समझते हैं ना?
हाँ।
बुझ्छ।
बुझ्छ।
होइन, वो अघि हिंदी में सोध्दै।
थोड़ा अटक जाता है, लेकिन समझने में थोड़ा धीरे धीरे बोलने से, जैसे बोलने तो अच्छे से समझ गए।
3 साल 4 साल भइसक्यो।
नहीं, 3 साल नहीं, 2.5 साल हुआ है, समझ जाते हैं। इशू है इसमें तो हमारा बोलने का कुछ जगह नहीं है, क्योंकि ये पॉलिसी स्टेट का है या हाई लेवल का है। आप लोग का जो डिमांड है या जो आपने हम लोग को मेमोरेंडम दिए हैं, इसको हम फॉरवर्ड कर देंगे, ठीक है? क्योंकि इसमें हमारा मतलब कोई भी रिमार्क्स करने का या कुछ करने का हमारे पास कोई स्कोप नहीं है। तो यही आप लोग आए हैं, आप लोग को मैं ये भी रिक्वेस्ट करता हूँ कि आप लोग और कोई भी इशू होगा, मतलब ये तो ब्रॉड सेंस में एक बड़ा इशू है, ये हमारे लेवल में इसका मतलब कोई भी आप लोग को रिलीफ हम तो दे नहीं सकते। जो हमारे लेवल में रिलीफ के लिए अगर कुछ ज़रूरत होगा तो आप लोग कभी भी हमारे पास आ सकते हैं, ऑलवेज welcome. हम तो आप लोग को पहले भी बोल चुके हैं, ठीक है, कि दूसरे भी डे टू डे बहुत सारे प्रॉब्लम होता है, ठीक है। तो एज ए पॉलिटिकल पार्टी हम रिक्वेस्ट करेंगे कि आप भी हमारे साथ कोऑपरेट कीजिए। हम जो काम कर रहे हैं, अगर हमारा कुछ गलती होता है तो हमको रेक्टिफाई करने का आप लोग का ही, मतलब हमारे तो आँख कान आप लोग ही हैं। सब पॉलिटिकल पार्टी को हम यही बोलते हैं कि हम काम कर रहे हैं ऐसे, इसका मतलब ये नहीं है कि हम सब काम सही कर रहे हैं। जाने अनजाने में हमसे भी गलती हो सकता है, तो अगर गलती होता है तो आप लोग ही हमारे आँख है, कान है, तो आप लोग हमको बोलिए कि ये वाला चीज़ ठीक नहीं हो। ये सजेशन, सुझाव मैं आप लोग से ऑलवेज मतलब इनवाइट करता हूँ और welcome भी करता हूँ, ठीक है। हमारे सामने बहुत सारे ये हैं, तो मैं जो भी मतलब पब्लिक का जस्टिफाइड प्रॉब्लम है हमारे सामने लाइए। हो सकता है हम सब सॉल्व नहीं कर पाएंगे क्योंकि हमारे भी रिसोर्सेज लिमिटेड हैं, लेकिन हम कोशिश करेंगे, ठीक है।
यस्तो समय आएपछि हामी तपाईँसँग भेटघाट गर्नेछौँ।
इसमें आप लोग को सबको आने का भी ज़रूरत नहीं है स्पेसिफिक, हमारे पास तो सभी आ सकते हैं। हमारा ऐसा ये नहीं है कि टाइम लेके आने की ज़रूरत है। जब भी जिसको भी यहाँ पे जितने लोग हैं सब जगह का ही रिप्रेजेंटेशन है।
वो नया है कि हम प्रतिनिधि की, हम सारी जनता के जो विश्वास को लेकर आपके साथ आए हैं। सभी जनता को तो लेकर आ नहीं सकते आपके सामने, रिप्रेजेंटेटिव होगा आपके साथ आए। Hope we will get good response from your side, sir.
बेटर आप लोग इसे थोड़ा अच्छा सरकार को तरफ से पहुंच जाने से हम लोग को थोड़ा आपका तरफ से विश्वास होगा कि हाँ, हमारा सर लोग कुछ काम करेगा हमारे लिए, जनता के लिए।
दाजु, जुन आज तपाईँले डेपुटेसन दिनुभयो, सरसँग के सुझाव र कस्तो प्रकारले यो उसले रिस्पोन्स दिनुभयो?
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको फैसला अनुसार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कमिटीको निर्देशमा आज 22 अगस्त 2019 को दिन दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सम्झौता दिवसलाई एउटा त्यही उपलक्ष्यमा, त्यही पर्वलाई ध्यानमा दिएर हामीले खण्ड विकास अधिकारी बिजनबारीलाई दार्जिलिङ पहाडमा र तराई डुवर्सको जुन दीर्घकालीन समस्या छ, त्यो दीर्घकालीन समस्यालाई समाधानको निम्ति एउटा ज्ञापन पत्र बुझाएका छौँ र त्यो ज्ञापन पत्रमा दार्जिलिङको समग्र पहाडवासीको इच्छा आकाङ्क्षालाई पुरा नगर्ने असंवैधानिक जिटिएलाई अविलम्ब खारिज गरेर दार्जिलिङमा राजनैतिक स्थायी समाधान गरिनुपर्छ भन्ने समग्र यस भेगको जनताको आवाजलाई खण्ड विकास अधिकारी को माध्यमबाट सरकारसँग पुर्याइदिनुहोस् भनेर हामीले उहाँलाई यो याददाश्त पत्र ज्ञापन हामीले यही कुराहरू यो याददाश्त पत्रमा लेखेको छौँ।
तपाईँले डेपुटेसनमा के लेख्नु भएको छ?
पर्मानेन्ट पोलिटिकल सल्युसन त्यो चाहिँ दिल्ली बापत हुन्छ, यो स्टेट बापत होइन। यो चाहिँ लोकसभा र राज्यसभाले पास गर्छ। जुन चाहिँ व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ दिल्लीले लोकसभा र राज्यसभाले पास गर्छ, त्यही कुरो चाहिँ हामी व्यवस्था पहाडको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन मागेको।
आज ब्लकमा मात्रै तपाईँले गर्नुभएको, अरू जग्गा पनि आज यो भयो?
यो अब ब्लक, यो ब्लकमा प्रत्येक
यो विषयमा चाहिँ दार्जिलिङ सब डिभिजनको सम्पूर्ण ब्लकहरूमा यो कार्यक्रम भइरहेको छ।
इन्टायर कालिम्पोङ, खरसाङ, मिरिक
सम्पूर्ण 12वटै ब्लकहरूमा, 8वटा ब्लकहरूमा भइरहेको छ।
जेकेजी, तपाईँ के भन्न चाहनुहुन्छ आजको यो विषयमा?
विशेष गरेर आजको जुन प्रोग्राम छ नि, यो प्रोग्राम चाहिँ हो हाम्रो सेन्ट्रल कमिटीले दिएको प्रोग्राम हो र सेन्ट्रल कमिटीको तर्फबाट टोटल हाम्रो जतिवटा पहाडमा
के देख्नुहोस्।
निकाल्नुपर्छ, निकाल्नुपर्छ, ब्लक निकाल्नुपर्छ।
रहेका ब्लकहरू छ, यो ब्लकहरूमा जुन खालको गत दिनमा जुन खालको विधानसभा लोकसभा चुनाव भयो, यो चुनावलाई पनि मध्यनजरमा राखेर हामीले हाम्रो जेएनएलएफ पार्टीको कार्यक्रम पहिल्यैदेखि हामी स्थायी समाधान, यो आजदेखि होइन 1980को दशकदेखि जेएनएलएफ पार्टी सुप्रिमो सुभाष घिसिङले गर्दै आएको थियो र त्यसैलाई आज सेन्ट्रल गभर्मेन्टले पनि उहाँहरूको एउटा म्यानिफेस्टोमा सङ्कल्प पत्रमा लाएर जुन उहाँहरूले हामीले भन्नुभन्दा ज्यादा उहाँहरूले नै पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर जुन उठान गरेर उहाँहरूले आफ्नो जुन म्यानिफेस्टोमा हालेको छ, त्यसैलाई हामी शिर उपर गरेर आज पनि हामी पहाडका सम्पूर्ण जनता भनौँ, पहाडका सम्पूर्ण दीर्घकालीन जुनदेखि नै हाम्रो एउटा माग थियो त्यसलाई पुरा हुन्छ भन्ने हामी पूर्ण आशा राखेर आज हामी यो प्रोग्राम यहाँ मात्रै होइन, हाम्रो टोटल पहाडभरि नै आज खण्ड विकास अधिकारीलाई हामीले सबमिट गरेका छौँ। यदि यो कार्यक्रममा अझै ढिलाइ हुन्छ भने हामी अझै अर्को कार्यक्रम पनि हामी तयारी गरेका छौँ। यो कार्यक्रम पनि हामी भविष्यमा तपाईँहरूलाई बताउनेछौँ, अहिले नै हामी बताउँदैनौँ, तर नेक्स्ट कार्यक्रम हाम्रो यो कार्यक्रमबाट अलिकति टेम्पो उठ्दैन भने हामी नेक्स्ट कार्यक्रम पनि हामी गर्न हाम्रो सेन्ट्रल कमिटी या ब्रान्च कमिटीले लिएको छ। यसलाई हामी पछिबाट नै हामी तपाईँहरूलाई बताउँदै जानेछौँ।